हेलो हाई सेवा नमस्ते सम्पूर्णमा, म मैया राई। आज पनि फेरि नयाँ दिन नयाँ भिडियो सुरु गर्न जाँदैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ त हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेपछि पक्कै पनि थाहा पाउनै हुनेछ भन्ने आशा गर्दै आजको मेरो भिडियो सुरु गर्न लाग्दैछु।
सबै देख्न सक्नुहुन्छ है।
अहिले चाहिँ म घरबाट हिँडेर पनि अन्नपूर्ण झरिसकेको छु। यहाँनिर चाहिँ अलिकति बाइकको चाहिँ अब पम्प कम भएको हुनाले यहाँ पम्प लाउनुको लागि बिसाइराखेको ग्यारेजमा। अन्नपूर्णको ग्यारेज चाहिँ यहाँनिर छ। धान पाकेको ठाउँमा कस्तो राम्रो भइसकेछ। अब चाहिँ हामी देउराली आइपुग्नु लाग्यो। अब आइपुग्यो भन्दा पनि भयो। म चाहिँ अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा प्रशासन कार्यालयमा पनि मेरो आउने काम थियो नि त, अनि विशेष चाहिँ म यहाँ पनि आएको थिएँ, त्यही भएर म चाहिँ अब यहाँनिर पस्दैछु। यहाँ आइपुगेर पनि अब चाहिँ म भित्र छिर्न लागेँ। अब यहाँ सबैजना पुरै लाइनमा बसिराख्नु भएको छ, म पनि अब लाइनमा जाने हो। अनि मेरो चाहिँ राष्ट्रिय परिचय पत्रको स्मार्ट कार्ड चाहिँ लिनु छ नि त, त्यही भएर म चाहिँ आएको। भोजपुर बजार सिडिओ कार्यालयबाट देखिने भोजपुर बजारको घरहरू चाहिँ यसरी देख्न सकिन्छ।
म अलिकति जान सक्छु।
नयाँहरू पनि आइसकेको छ।
यहाँबाट बनाएको चाहिँ आइसकेको छ। चोरी औँला राख्नु त, त्यो चोरी औँला मजाले
म चाहिँ काम सकेर पनि अब फर्किसकेँ। भोजपुर बजारमा एकदमै तिहार लागेर फुलहरू मान्छेको चहल पहलहरू एकदमै बढिरहेछ। यहाँ साथीहरू भेट्ने भएर म चाहिँ यहाँ छिर्दैछु। तिहारको माला फुल छैन यसपालि, ठिकै यही लाँदा भयो।
यसरी कसरी लाउनु हौ बरु? मैले पहिले गरी राम्रो भेटेछु कि।
के
ए
कति सयको त्यो जुत्ता? खै कति सयको भन्नु थियो?
लुगा
3100 कि 3300?
3300 अरे।
3395। भेनाजुको लागि जुत्ता यो।
एउटा लिएर पनि
हजारको जुत्ता यो चाहिँ 8000।
यति लाने होइन, यति भयो।
कोही इच्छुक भए किन्न आउनु होला यहाँ 8000को जुत्ता। जुत्ता चाहिँ यहाँ चाहिँ पुरै 15,000सम्मको जुत्ता रहेछ यहाँ चाहिँ। 15,000सम्मको जुत्ता चाहिँ पाइने रहेछ यहाँनिर।
कुपन
तान्दाखेरि
भएन भने साथ नराम्रो। ल हाम्रो हिसाब गरौँ न।
तिहार लागेर भिडाम भिड यहाँ भ्याइ नसक्नु छ। साउनी आमाहरूलाई।
कति सस्तो रहेछ। कान गयो बेबी प्लिज।
खै म उतार जान्छु।
1000। कस्तो पनि खोज्ने के खालकाहरू रहेछन् हौ।
अलिक ठुलोलाई नि हेरौँ न हौ। पर्खनु न, एकजनाको पुर्याउँ न। ओइ सेमन
बसौँ न हौ।
कति वर्ष यो? 12 वर्षदेखि बोकालाई यिनी लानु कतिजना?
12 वर्ष होइन, 8-9 वर्ष।
अब त 11 वर्षको होला नि।
मलाई ठिक्क हुने रहेछ तिहारमा।
लैजाऊ।
पेन्ट लाएर त नपुग्नु है।
त्यो त सानो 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 ले।
कति रे त्यो?
200 रुपियाँको 200 रुपियाँको टी सर्ट त्यो देखाउनु अरू पनि।
तपाईँले
काम राख्ने, पट्टाउने, बेच्ने हो।
यही हो नै।
कस्तो यो ऊ हुन्छ, सानो हुन्छ। कति दिदी यो यसलाई?
यति हो?
मेरो यति हो।
जान्छु, बेलुका जान्छु म त।
ठुलो ल्याउ।
यस्तो प्लाजा उमा चाहिँ छैन दिदी?
सानो प्लास्टिक दिनु भयो त।
हजुर,
यस्तो प्लाजा सेतो र पिङ्कमा चाहिँ छैन?
सेतोमा छ।
सेतोमा खोइ हेरौँ त।
यो
मेरो एउटा कुर्ताको जान्छु। ए मेरो भेस्ट घर हो।
यो हामीलाई पनि 500 आउँदैन। त्यही लानु न, 400 होइन।
यसो गर्नु न,
दाजुलाई हुने, रायनलाई हुने मात्र हौ।
उहाँभन्दा अलिकति सानो,
उहाँलाई चाहिँ हुँदैन।
उहाँलाई चाहिँ अलिकति हुँदैन टाइट।
अहिलेको छ त नि यो दाजुलाई हुने।
योभन्दा ठुलो चाहिँ पाइँदैन।
त्योभन्दा यो एउटै साइजमा मात्र आइरहेछ कि, त्यही भएर चाहिँ 500 दिएको, ठुलो साइज आउनु चाहिँ पर्छ।
लिन जाऊ। यो चाहिँ कति हो?
आया पातक भयो त।
यो 4.5को 400 ल्यायो।
बच्चाहरूले बोक्ने यस्तै मात्रै हो।
हजुर।
म त लगेको यता आइज न।
भयो, यो अलिक ठुलो भयो तपाईँको।
बनाएर लानु।
किन्नु मम्मी
किन्दिनँ म त, किन्दिनँ।
सिंह साइनी स्टोरमा चाहिँ यस्तो भिडाभिड छ है, तिहार लागेर चाहिँ पुरै सपिङ गर्नेको भिड।
यो चाहिँ 350 को।
म भनिदिइहाल्छु नि यति। अहिले अघि
दिदी दिदी सन्चै हुनुहुन्छ?
1900 वाला त होइन, एक दिन लाएर थिएन त फ्याँकिदिन्छु।
हामीले चाहिँ सिरानी लिएर पनि अब जाँदैछौँ तिहारको लागि।
दसैँ तिहार अफरमा 350 रुपियाँ गोटा।
हाम्रो खाजा आज चाहिँ यस्तो खाजा खाँदैछौँ हामी चाहिँ। अरू सकिएको छ, हाम्रो लागि चाहिँ यही मात्रै रहेछ र यही हामी चाहिँ। हामी चाहिँ घर फर्किनुको लागि पनि ठ्याक्कै देउराली चोक आएर पनि अब चाहिँ हामी घरतिर लाग्यौँ। आजको हाम्रो दिन अनि आजको हाम्रो सपिङ चाहिँ यति नै भयो। अब चाहिँ हामी फर्केको। ठ्याक्कै साथीहरू म चाहिँ घर आइपुगेँ। यहाँ घर भन्दा नि यहाँ चोकसम्म चाहिँ आइपुगिसकेँ। अब चाहिँ यहाँ हेर्नु न कुहिरो लागेर केही नदेखिने भइरहेछ। म चाहिँ अब यहाँ चोक आएर अब घर झर्ने हो। एकदमै कुहिरो लागेर चाहिँ केही देखिएको पनि छैन। आजको मेरो भिडियो चाहिँ के कस्तो भयो, हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा राख्दै आजको मेरो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। अन्त गर्नुभन्दा अगाडि हजुरहरूले मलाई कुन कुन ठाउँबाट हेरिरहनु भएको छ, मलाई साथ सपोर्ट अनि माया गरिरहनु भएको छ, हजुरहरूले कमेन्ट बक्समा छाड्न चाहिँ नबिर्सनुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई।